रवि लामिछानेसँगै घण्टी बजाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीले मिलन लिम्बुलाई गर्यो उम्मेद्वार घोषणा। कति वर्ष राजनीति गर्ने, कति वर्ष जेल बस्ने मलाई मतलब छैन, गृहमन्त्री रवि लामिछानेको भनाई। म इलामको अकबरे अदुवा र अर्थोडक्स सिंहको उम्मेद्वार हुँ, मिलन लिम्बुको भनाई। बालुवाटारमा प्रचण्ड देउवा र ओली बीच भेट वार्ता। उपनिर्वाचनमा माओवादी केन्द्रले एमालेलाई समर्थन गर्छ, अध्यक्ष केपी शर्मा ओलीको भनाई। नेता कार्यकर्तालाई एक महिना आलोचना नगर्ने व्रत बस्न ओलीको निर्देशन। आज एकातिर शेरबहादुर देउवाजी, अर्कोतिर केपीजी राखेर बस्दैछौ, प्रधानमन्त्री प्रचण्डको उद्घोष। सहमतिकै आधारमा काम गरिरहेको गरे जिकिर। माओवादी थाकेको छैन, नभएको ठाउँमा पनि छैन, विप्लवको दावी। प्रधानमन्त्री प्रचण्डलाई राजनेताको संज्ञा दिँदै ऋषि धमलाले भने, अब 4 वर्ष प्रधानमन्त्री बन्नुहोस्, असम्भव छैन। संसदीय छानबिन समिति बनाउनु पर्ने कांग्रेसको अडान कायमै, आज पदाधिकारी बैठकमा छलफल गर्ने। कांग्रेसलाई सत्ता पक्षको जवाब, गृहमन्त्री आफै जवाब दिन तयार हुनुहुन्छ, छानबिन समिति बन्दैन। अब विदेश पलायन रोक्नुपर्छ, राष्ट्रपति पौडेलको उद्घोष। धार्मिक स्थल देवघाटमा निर्माण गरिने ज्येष्ठ नागरिक भवनको गरे शिलान्यास। कांग्रेसको नेतृत्वमा छिट्टै नयाँ सत्ता गठबन्धन बन्छ, शेखर कोइरालाको धारणा। नागरिकता बिक्री प्रकरणमा दुई अधिकृत पो पक्षमा। सहकारी र लघु वित्तको रकम ठगी गर्नेलाई सरकारले संरक्षण गरिरहेको छ, केसीको तर्क। बागमती सरकारमा एमालेको इन्ट्री, थपलियाले लिए मन्त्रीको शपथ। कर्णालीमा चट्याङ र हावाहुरी सहित असिना पानी, एक बालिकाको मृत्यु। धनुषामा सेफ्टी ट्याङ्कमा निसासेर मजदुरको मृत्यु। न्यूना चापे वायुको प्रभावका कारण देशभरका विभिन्न भूभागमा वर्षाको सम्भावना लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। रवि लामिछानेसँगै घण्टी बजाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीले मिलन लिम्बुलाई गर्यो उम्मेद्वार घोषणा। कति वर्ष राजनीति गर्ने, कति वर्ष जेल बस्ने मलाई मतलब छैन, गृहमन्त्री लामिछानेको भनाई। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। दर्शकबिन, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफूले कति वर्ष राजनीति गर्ने, कति वर्ष जेलमा बस्ने मतलब नभएको बताएका छन्। इलाम क्षेत्र नम्बर 2 मा शनिबार उपनिर्वाचनका लागि उम्मेदवारी सार्वजनिक कार्यक्रममा बोल्दै लामिछानेले राजनीतिमा आएपछि धेरै गल्ती, गलौज, चरित्र हत्याको सामना गरेको बताएका छन्। राजनीतिमा नआएको भए आफूले धेरै बदनामी, चरित्र हत्या र गाली खान नपर्ने बताउँदै भने, बिहान उठ्यो सरापेको दृश्य हेर्यो, बिहान उठ्ने बित्तिकै विभिन्न आरोप लगाएका हेडलाइन पढ्नु के आवश्यकता थियो होला र गाउँठाउँ, चोक बस्ती, हिलो मैलो धुलो असिना पानी सहँदै हात जोड्दै हिँड्न आवश्यकता थियो होला र आफ्नो ठाउँमा केही गर्न सक्षम हाम्रा साथीहरूले केही न केहीका मान्छेको आलोचना सुनेर बस्नु परेको छ। एउटा पुस्ताले त्याग नगरी मुलुक बन्दैन, हामी त्याग गर्न आएका हौं, उनले भनेका छन्। उनले आफ्नो जति चरित्र हत्या गरे पनि, चाहे जेल कोचे पनि, चाहे जतिसुकै दुःख दिए पनि देशको संसदमा योग्य मान्छे लिएर जाने प्रतिबद्धताका साथ इलाममा आएको बताएका छन्। होनहार मिलन लिम्बू, स्वर्णिम वाग्ले, विराज श्रेष्ठ जस्ता 101 मान्छेलाई संसदमा लिएर जाने आफ्नो लक्ष्य भएको उनले बताएका छन्। लामिछानेले भने, राजनीतिमा कति वर्ष बिताउने हो मलाई थाहा छैन, जेलमा कति वर्ष बिताउने हो त्यो थाहा छैन। अनुसन्धानको नाममा जेल पठाउलान् त्यसमा मतलब छैन, तर संसदमा योग्य मान्छे लिएर जाने हो, जेल जाने मात्र होइन, जेल पठाउने आँट समेत गरेर इलाम झरेको हो उनले भनेका छन्। चुनावका बेला आश्वासन दिने र केही नगर्ने प्रविधिबाट आजित भएर राजनीतिमा आउन नपर्ने मान्छे लिएर राजनीतिमा आएको उनले बताएका छन्। इलाममा पार्टीले अकबरे खुर्सानी जस्तै उम्मेद्वार लिएर आएको बताउँदै चुनावपछि संसदमा अर्को सिट थपिने विश्वास व्यक्त गरेका छन्।
यसैबीचमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट इलाम क्षेत्र नम्बर 2 मा उम्मेदवारी घोषणा गरेका मिलन लिम्बुले आफू स्थानीय उम्मेद्वार रहेकाले निर्वाचित हुने दावी गरेका छन्। शनिबार इलामको चोक बजार लाकुरी चौतारामा राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको उम्मेद्वार सार्वजनिक कार्यक्रममा बोल्दै उनले इलामको माटोमा जन्मिएको बताउँदै इलामको माटोको टीका लगाएर संसद भवन छिर्ने बताएका छन्। लिम्बुले आफू इलामको अकबरी अदुवा र अर्गानिक अर्थोडक्सियाको उम्मेद्वार रहेको उल्लेख गरेका छन्। उनले भने इलामको माटोको टीका लगाएर संसद भवन छिरेर इलामेली जनताको नयाँ सम्भावनाको ढोका खुलेर इलामलाई स्वर्ग भन्दा सुन्दर बनाउने प्रतिबद्धता जनाउन चाहन्छु। उनले आफूले पहिचानको मुद्दा उठाउने गरेको प्रति त्यसलाई पार्टीले सम्मान गरेर जाने दावी पनि गरेका छन्। पहिचानलाई निश्चित जाति क्षेत्रलाई मात्र नलिई सबैको पहिचानलाई सामना गरेर अगाडि बढ्ने बताएका छन्। उनले समाजलाई जातको आधारमा क्षेत्रका आधारमा विभाजन गर्न नहुने बताउँदै सदियौंदेखि मिलेर बसेको समुदायलाई स्वीकार गरेर जानुपर्ने उल्लेख गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच शनिबार साँझ छलफल भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा तीन नेताबीच छलफल भएको हो। 21 फागुनमा प्रधानमन्त्री प्रचण्डले कांग्रेससँगको सहकार्य तोडेर एमालेसँग सहकार्य गरेपछि तीन नेताबीच पहिलो पटक छलफल भएको हो। प्रधानमन्त्री प्रचण्डले शनिबार दिउँसो आयोजित एक कार्यक्रममा आफूले शान्ति प्रक्रिया र संवैधानिक परिषदको विषयमा देउवा र ओलीसँग छलफल गर्न लागेको बताएका थिए। संवैधानिक आयोगका पदाधिकारी नियुक्ति सिफारिस गर्ने निकाय संवैधानिक परिषदको बैठक आइतबार बोलाइएको छ। प्रधानमन्त्रीको अध्यक्षतामा रहने परिषदमा प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रधान न्यायाधीश र उपसभामुख सदस्य रहन्छन्। प्रचण्डले कांग्रेससँग सत्ता सहकार्य गरेका बेला ओली संवैधानिक परिषदका सदस्य थिए भने अहिले देउवा सदस्य रहेका छन्। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी वैशाखमा हुने उपनिर्वाचनमा नेकपा माओवादी केन्द्रले पनि अन्तिम समयमा आएर आफ्नो पार्टीको उम्मेद्वारलाई समर्थन गर्ने विश्वास व्यक्त गरेका छन्। नेपाली कांग्रेसलाई जिताउन नमिल्ने भन्दै उनले एमाले सत्ता साझेदार रहेको र माओवादी केन्द्रले पनि इलाम 2 को उपनिर्वाचनमा आफ्नो पार्टी उम्मेद्वारलाई समर्थन गर्ने ओलीको तर्क थियो। सोही उपनिर्वाचनलाई लक्षित गरी पार्टीको बझाङ काठमाडौँ सम्पर्क मञ्चको शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले इलाम क्षेत्र नम्बर 2 र बझाङको प्रदेश 1 मा हुने उपनिर्वाचनमा एमालेको जित सुनिश्चित रहेको दावी पनि गरेका छन्। प्रतिस्पर्धा गर्न सक्ने अन्य दल नभएकाले पनि एमाले जित्ने ओलीको जिकिर थियो। अध्यक्ष ओलीले गत निर्वाचनमा माओवादी र समाजवादी केन्द्रको बलमा कांग्रेसले आफ्नो पार्टीलाई इलाममा टक्कर दिए पनि त्यस्तो अवस्था नरहेको बताएका छन्। उनले भने इलाम क्षेत्र नम्बर 2 मा हिजो सबै मिल्दा पनि हामीले जितेका हौं। त्यति बेला कांग्रेसका उम्मेद्वार हामीसँग झण्डै झण्डै सिगौरी खेल्न पुगेको थियो। माओवादीको घाँस, अर्काको घाँस, अर्काको कुँडो सबै खाएर निकै तागतिलो देखिएको थियो कांग्रेस। त्यति बेला हामीले हराइदिएका थियौं। अहिले त्यस्तो घाँस कुँडो कतै हुनेवाला छैन। त्यसकारण यसपल्ट इलाममा हामीसँग कोही प्रतिस्पर्धी छैन, हामी जित्छौं। बझाङ प्राविधिक हिसाबले कुनै बेला हारेका थियौं, तर आज त्यहाँ समाजवादी पार्टीको भोट माओवादी पार्टीका भोटले त्यहाँ कांग्रेसलाई जितेको थियो, उनले भनेका छन्। आफ्नै बलमा आफ्नै तागतमा होइन, हामीले 13,600 ल्यायौं, उनीहरूले 16,300 ल्याए, 4,000 माओवादीको छ। 16,000मा 4,000 घटाइदिनुहोस्, 12,000मा आयो। समाजवादी पार्टीको 2,000 छ, त्यो घटाइदिनुहोस्, 10,000मा आयो। मलाई विश्वास छ अन्तिममा पुग्दासम्म माओवादीले हामीलाई समर्थन गर्छ, उनले भनेका छन्। यसैबीचमा अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र टीका टिप्पणी नगर्न निर्देशन पनि दिएका छन्। उनले कहिले नभएको असन्तुष्टि चुनावको बेलामा हुने भएकाले कसैका विरुद्ध नबोल्न निर्देशन पनि दिएका छन्। उनले भने यो एक महिना वैशाख 20 गतेसम्म विरोधीको आलोचना गर्न छुट, साथीभाइको आलोचना गर्न प्रतिबन्ध। हाम्रा दिदीबहिनीहरूलाई सजिलो छ, व्रत बस्ने गर्नु भएको छ, तर पुरुषहरू अनुशासित हुँदैनन्, व्रत बस्ने बानी छैन। एक महिनाको व्रत महिला पुरुष सबैले बस्ने, एकाअर्काको आलोचना र विरोध नगर्ने, टीका टिप्पणी नगर्ने, आलोचना नगर्ने व्रत बसौं, उनको भनाइरहेको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालले सबै राजनीतिक दललाई सहमतिमा ल्याई राष्ट्रिय सहमति र सहकारीको वातावरण बनाउनु नै अहिलेको प्रमुख काम भएको बताएका छन्। शनिबार रिपोर्टर्स क्लबको 26औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले अहिले सबै राजनीतिक दलहरूलाई एक ठाउँमा ल्याई सहमतिकै आधारमा काम गरिरहेको जिकिर पनि गरेका छन्। उनले नेपाललाई अहिले सुशासन र समृद्धि आवश्यक रहेको भन्दै मुलुकमा अहिले राष्ट्रिय समझदारी बनाउन नसके निकै अप्ठ्यारो स्थितिको सामना गर्नुपर्ने बताएका छन्। उनले शान्ति प्रक्रियासँग सम्बन्धित काम र संवैधानिक परिषदमा सम्बन्धित विषयमा छलफल गर्न लागेको पनि बताएका छन्। उनले भने शान्ति प्रक्रियाका बाँकी काम टुंग्याउन एकातिर केपी ओली अर्कोतिर शेरबहादुर देउवा राखेर सहमति बनाउनुहोस् भन्नुभयो। नभन्दै आज अहिले एकातिर शेरबहादुर देउवाजी अर्कोतिर केपी ओलीजी बस्दैछौं। हामी अहिलेको शान्ति प्रक्रियासँग सम्बन्धित पनि संवैधानिक परिषदसँग पनि सम्बन्धित विषयमा पनि गम्भीर छलफल गर्दैछौं। मेरो कोसिस सकेसम्म सबै राजनीतिक दल सबैलाई सहमतिमा ल्याएर एउटा राष्ट्रिय सहमति र सहकारीको वातावरण बनाउनु नै हो उनले भनेका छन्। हुन त नेपाली कांग्रेससँग नजिक हुँदा र कहिले नेकपा एमालेसँग नजिक हुँदा नेता साथीलाई नमिठो लागेको छ। हामीले सहमतिकै आधारमा काम गरिरहेका छौं। राष्ट्रिय सहमतिको वातावरण बनाउने किसिमले नै हामीले पहल गरेका छौं। त्यसको एउटा वातावरण बनिरहेको पनि छ। हामीलाई त्यति बेला चाहिएको भनेको सुशासन र समृद्धि हो। हामीले त्यसको निम्ति राष्ट्रिय समझदारी बनाउन नसके निकै अप्ठ्यारो स्थितिको सामना गर्नुपर्छ नेपाल र नेपालीले उनले भनेका छन्। उनले सूचनाको हक एवं प्रेस स्वतन्त्रताको पुनः ग्यारेन्टी गर्ने गरी आवश्यक संरचना र पूर्वाधार तयार गर्न सरकार लागि परेको बताएका छन्। संचार माध्यम र संचारकर्मीको प्रबन्धन, व्यावसायिक एवं संस्थागत विकासका लागि मिडियालाई राष्ट्रिय सेवामूलक उद्योग सरह मान्यता दिइनेछ प्रधानमन्त्री प्रचण्डले भने। आम संचार माध्यममा सबै वर्ग, क्षेत्र, जाति, भाषा र समुदायको पहुँच बढाउने गरी समावेशी लोकतान्त्रिक सूचना तथा संचार नीति सरकारको प्राथमिकतामा छ उनको भनाइरहेको छ। सूचना प्रविधि भन्दा बाहिर रहेर मानव अस्तित्वको कल्पना नै गर्न नसकिने ठाउँमा विश्व आइपुगेको बताउँदै प्रधानमन्त्री प्रचण्डले विश्वासका सबै क्षेत्रमा सूचना प्रविधिको निर्णायक भूमिका रहेको उल्लेख गरेका छन्। नेकपा महासचिव नेत्र विक्रमचन्द विप्लवले माओवादी नभएको ठाउँ नभएको दावी गरेका छन्। 24औं जिलब्रेक स्मृति दिवसको आयोजित कार्यक्रममा बोल्दै उनले माओवादीहरू झुरमुराएर व्यवस्था विरोधीहरू टिक्न नसक्ने बताएका छन्। उनले भने, हामी थाकेका छैनौं, देशलाई समाजवादतिर लैजाने अभियानको नेतृत्व गर्छौं। हामीले समानतावादलाई तोडेर संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौं। यो हामीले गरेका हौं। एमाले र कांग्रेसको पनि भूमिका छ, तर हामीले गरेका हौं। हामीले यो गणतन्त्रलाई यहाँसम्म ल्याएका छौं। प्रधानमन्त्री पनि अहिले लडाईँमा हुनुहुन्छ। माओवादीहरू विभिन्न मोर्चामा लडिरहेका छन्। हामी सरकार, सडक र जेलमा पनि छौं। माओवादी नभएको ठाउँ छैन। एमाले र कांग्रेसभित्र पनि माओवादी धारका नेताहरू छन्। सेना कर्मचारीदेखि विदेशसम्ममा माओवादीहरू छन्। ती सबै जुर्मुराएर संघीय लोकतान्त्रिक गणतन्त्रलाई खोज्नेहरूको हालत के हुन्छ उनले भनेका छन्। उनले विभिन्न शक्तिहरूले संघीय गणतन्त्रलाई कब्जा गर्न षड्यन्त्र गरिरहेको बताएका छन्। रिपोर्टर्स क्लब नेपालका सभापति ऋषि धमलाले आफूले देशको परिवर्तनको हरेक आन्दोलनमा साथ र सहयोग गरेको भन्दै अब देश समृद्धिको एजेन्डा बोकेर पत्रकारितालाई अघि बढाएको स्पष्ट पारेका छन्। रिपोर्टर्स क्लब नेपालको 26औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै सभापति धमलाले यस्तो बताएका हुन्। उनले भने, रिपोर्टर्स क्लब नेपालको 26 वर्षको यो यात्राको दौरानमा धेरै उतार चढाव भोग्यो। संचार क्षेत्रको समस्या समाधान गर्न भूमिका खेलेको छ। देशको हरेक परिवर्तनमा हामीले साथ दिएका छौं। अहिले प्रधानमन्त्रीज्यूलाई पनि हाम्रो साथ र सहयोग छ। यो देशको व्यवस्था परिवर्तनका लागि मिडियाले साथ दिएको छ। यो देशको संचार क्षेत्र परिवर्तनको पक्षमा छन्। पत्रकार धमलाले आफू अहिले शक्तिशाली विभिन्न पाँचवटा मिडियाको सञ्चालकको रूपमा रहेको स्मरण गराएका छन्। उनले भने, हाम्रो प्रधानमन्त्रीज्यूले उथुल पुथुल भनेको विकासको लागि हो। वास्तवमा प्रचण्ड हृदय सफा भएको व्यक्ति हो। सबैलाई समेटेर लैजाने नेता हो। 12 बुँदे सम्झौता हुँदै विस्तृत शान्ति सम्झौताको कुरा गर्दा अब यहाँले शान्ति प्रक्रियालाई निष्कर्ष पुर्याउनका लागि भूमिका खेल्नु पर्नेछ। टीआरसी विधेयक सर्वसहमत रूपमा पास गर्नुहोस्। कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई साथमै राखेर गर्नुहोस्। हुन त यो चुनौतीपूर्ण कार्य पनि हो। हामीले राम्रो काम गर्नेलाई प्रशंसा गरौं, देश बनाऊ, सुशासनको प्रत्याभूति दियौं उनले भनेका छन्। उनले रिपोर्टर्स क्लब नेपाल संसद नहुँदाको संसद भएको स्मरण गराएका छन्। उनले भने, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाई हिम्मत नहार्नुहोस्। तपाई सर्वसहमत विश्वासको मत पाएको व्यक्ति पनि हो उनले भनेका छन्।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने अडान कायमी राखेको छ। सभामुख देवराज घिमिरेले दलका प्रमुख सचेतक र सचेतकहरूसँग गरेको छलफलमा कांग्रेसकी सचेतक सुशीला थिङले आफ्नो पार्टीको पुरानै अडान सुनाइन्। अहिलेसम्म सरकार समिति गठन गर्न तयार नभएकाले भोलि पदाधिकारी बैठक बसेर निर्णय गर्ने बताएकी छिन्। सभामुखसँगको बैठकपछि उनले भनिन्, हामीले संसदीय छानबिन समिति गठन नभएसम्म सदन कसरी अगाडि लैजाने भन्ने विषयमा आज पदाधिकारी बैठक बसेर छलफल गर्छौं र सदनमा हाम्रो निष्कर्ष राख्छौं। उनले गृहमन्त्री लामिछानेले पेश गर्ने राजनीतिक दल सम्बन्धी विधेयक विवादमा जोडिएको हुनाले 27 गतेको बैठकसम्मलाई सार्ने सहमति भएको बताइन्। यस्तै सत्तारूढ दलका नेताहरूले प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसलाई उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणको छानबिन गर्नका लागि संसदीय छानबिन समिति बनाउन आवश्यक नभएको जवाफ दिएका छन्। सदनको अवरोध हटाउन हिजो सभामुख देवराज घिमिरेले राखेको प्रमुख सचेतक र सचेतकहरूको बैठक मिलन बिन्दुको विषयमा छलफल भएको थियो। थप छलफलका लागि आज प्रतिनिधि सभा अघि सभामुखले कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाइएको एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बताएका छन्। उनले भने, आजदेखि लगातार 4 दिन बैठक बस्छ। समितिमा गएको विधेयकहरूलाई छलफल गर्नका लागि त्यसपछि 27 गते बैठक बस्छ। त्यसपछि 3 दिन बस्ने कार्यसूची आज 10:30 बजे कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाइएको छ। त्यहाँ थप छलफल गरेर सदन अगाडि बढाउँछौं। उनले कांग्रेसले उठाएको विषयमा प्रधानमन्त्रीले जवाब दिइसकेको अझै राजनीतिक पूर्वाग्रहको आधारमा अघि बढेको आशंका व्यक्त गरेका छन्। गृहमन्त्री लामिछानेले आफै जवाब दिन तयार रहेकाले कांग्रेसले धैर्यता राख्नुपर्ने उनको भनाइ छ। उनले भने, गृहमन्त्रीको विषयमा प्रधानमन्त्रीले जवाब दिइसक्नु भएको छ। उहाँहरूले उठाएको विषयमा गृहमन्त्रीले जवाब दिन चाहनु भएको छ। त्यसमा उहाँहरूले सहजीकरण गर्नुपर्छ, यति धैर्यता राख्नुपर्छ। संसदीय समिति आवश्यकता नभई पूर्वाग्रहको आधारमा माग गरिएको भनी आशंका छ। सभामुखले कार्यसूचीमा भएको सम्भावित विषयलाई सरल ढंगले अघि बढ्न भूमिका निर्वाह गर्न आग्रह गरेको बताएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले आजको बैठकमा कार्यतालिका अनुसार अघि बढ्न तयार हुने विश्वास व्यक्त गरेका छन्। उनले भने, प्रतिपक्षी दलले उठाएको विषयमा प्रधानमन्त्रीले जवाफ त दिनु भइसकेको छ, तर अझै उहाँको अडान कायमै छ। हामीले निश्चित कार्यतालिका अनुसार अघि बढाउने विषयमा छलफल गरेका छौं। हिजो कांग्रेसको सचेतक पनि हुनुहुन्थ्यो। हामी राजनीतिक संवाद गर्दै जाने, सदनलाई अवरोध नगर्ने भन्ने विषयमा छलफल भएको छ। उनले राजनीतिमा मागहरू रणनीतिक हिसाबले अगाडि घसारिने भएकाले कांग्रेसको मागको अर्थ नभएको टिप्पणी पनि गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिगामीहरूको स्वर्ग अतीतमा हुने र लोकतन्त्रवादी तथा समाजवादीहरूको स्वर्ग भविष्यतिर हुने बताएका छन्। तनहुँको देवघाट गाउँपालिकाको पवित्र धार्मिक स्थल देवघाटमा निर्माण गरिने ज्येष्ठ नागरिक भवनको शनिबार शिलान्यास गर्दै राष्ट्रपति पौडेलले उक्त धारणा राखेका हुन्। अहिले निराशा छ भनेर प्रतिगामीले हल्ला फैलाएका हुन्। प्रतिगामीहरूको स्वर्ग अतीतमा हुन्छ, तर हामी लोकतन्त्रवादी र समाजवादीहरूको स्वर्ग भविष्यमा छ। हामी भविष्यलाई स्वर्ग बनाउँछौ, उनले भनेका छन्। विदेश पलायन भएर त्यहाँ केही नभएको भनेर कुरा काट्नु पनि अनुचित छ। हाम्रो देश पृथ्वीमै स्वर्ग छ, यसलाई यहीँ बसेर देश बनाउनु पर्छ, अब विदेश पलायन रोक्नुपर्छ, उनले भनेका छन्। उनले गठबन्धन जो जता भए पनि विकासमा एक हुनुपर्छ भनेर राजनीतिक दलका नेताहरूलाई आफूले भन्ने गरेको स्मरण गराएका छन्। राष्ट्रपति पौडेलले पवित्र तमोभूमि कालीगण्डकी र त्रिशुलीको संगम देवघाटमा ज्येष्ठ नागरिक भवन बनेपछि त्यो भवन पूर्वीय दर्शन र वेदान्त चिन्तनको छलफल गर्ने स्थल बन्ने विश्वास व्यक्त गरेका छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले सो ज्येष्ठ नागरिक भवन निर्माण गर्न लागेको हो। त्यसको लागत करिब 15 करोड़ रुपियाँ रहेको बताइएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले केही महिनाभित्र नयाँ सत्ता समीकरण टुट्ने दावी गरेका छन्। काठमाडौँमा आयोजित बीपी स्मृति सामुदायिक अस्पतालको 16औं वार्षिक साधारण सभामा बोल्दै नेता कोइरालाले कांग्रेस नेतृत्वमा छिट्टै नयाँ सत्ता गठबन्धन बन्ने दावी गरेका हुन्। कांग्रेसले विपक्षी भएकाले सत्तामा जान कोसिस गरिराख्ने र त्यो छिट्टै सफल हुने उनको जिकिर थियो। नेता कोइरालाले अहिले नयाँ सत्ता समीकरणले केन्द्रपछि प्रदेशमा सोही अनुसारको सरकार बन्दै जाने उल्लेख पनि गरेका छन्। गठबन्धन र भत्किने कुराले देश चाहिँ बन्दैन। उनले भने यसलाई रोक्न निर्वाचन प्रणालीमै सुधार गर्नुपर्छ। राष्ट्रिय सभालाई समावेशी समानुपातिक प्रतिनिधित्व गराउने र प्रतिनिधि सभालाई प्रत्यक्ष निर्वाचित हुने निर्वाचन प्रणाली अवलम्बन गरे मात्रै कुनै एक दलले बहुमत ल्याउने र मुलुकमा राजनीतिक स्थायित्व र विकास निर्माणको कामले गति लिन सक्छ, उनले भनेका छन्। नेता कोइरालाले आगामी निर्वाचनमा कांग्रेसले गठबन्धन गरेर नजाने अडान पनि दोहोऱ्याएका छन्। जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकबाट विदेशी नागरिकलाई नागरिकता बिक्री गरेको अभियोगमा हिरासतमा रहेका दुई अधिकृतसहित थप एकजनालाई जिल्ला अदालतले पूपक्षका लागि थुनामा पठाउने आदेश गरेको छ। अदालतले सोही प्रकरणमा संलग्न अर्का एकजनालाई पक्राउ पूर्जी जारीको आदेश दिएको छ। जिल्ला अदालत धुलीखेलमा शुक्रबार भएको थुनछेक बहसका क्रममा न्यायाधीश शिवकुमार पोखरेलको इजलासले नागरिकता बिक्री अभियोगमा पक्राउ परेका अधिकृत द्वय झपेन्द्र राज खरेल र रामचन्द्र अर्यालसहित नागरिकता खरिद गर्ने काठमाडौँ महानगरपालिका 4 का 40 वर्षीय राजु गुरुङलाई थुनामा पठाउने आदेश दिएको जिल्ला अदालतका श्रेतेदार कर्णबहादुर राईले जानकारी दिएका छन्। राईका अनुसार राजुका बाबु हरिभक्त गुरुङलाई पक्राउ पूर्जीको आदेश भएको छ। खरेल तत्कालीन समयमा जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकमा अधिकृत थिए भने अर्याल सुब्बा थिए। उनले भने यसअघि गुरुङ बाबुछोरा हङकङ बस्दै आएका थिए। राजु गुरुङले अमेरिका जाने प्रयोजनका लागि काठमाडौँबाट लिएको सक्कली नागरिकताका साथै काभ्रे पलाञ्चोकबाट नागरिकता र राहदानी खरिद गरेका अनुसन्धानको क्रममा खुलेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकृत एवं प्रहरी नायब परीक्षक राजकुमार श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार नागरिकता फाँटमा अनुसूची मिलाउने र भर्ने सुब्बा रामचन्द्र अर्याल थिए। सुन तस्करी प्रकरणमा पक्राउ परेका विदेशी नागरिकलाई नागरिकता दिएको अभियोगमा अधिकृत द्वय खरेल र अर्याल अनुसन्धानमा रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय गृह मन्त्रालयद्वारा गठित छानबिन समितिले दिएको निर्देशन अनुसार विदेशीलाई नागरिकता दिएको अभियोगमा अनुसन्धान गरिरहँदा गुरुङलाई नागरिकता बिक्री गरेको फेला परेपछि दुई अधिकृत पक्राउ परी अनुसन्धान सुरु गरिएको बताइएको छ। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले सहकारी र लघुवित्तको रकम ठगी गर्नेलाई सरकारले संरक्षण गरिरहेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। केसीले अहिले देशव्यापी रूपमा सहकारी र लघुवित्त ठगी गर्ने भाँडो भएको बताएका छन्। उनले अहिले राष्ट्रिय परिस्थिति दिन प्रतिदिन चुनौतीतर्फ अघि बढिरहेको जिकिर पनि गरेका छन्। केसीले नागरिकहरूमा निराशा छाएको बताएका छन्। उनले जनतामा निराशा र असन्तुष्टि आइरहेको भन्दै बिस्तारै सहज विद्रोह र अराजकतातिर उन्मुख भइरहेको बताएका छन्। केसीले भने अहिले देशव्यापी रूपबाट सहकारी र लघुवित्त ठगी खाने भाँडो भएको छ। राज्य त्यसलाई संरक्षण गर्ने कारबाही भन्दा संरक्षण गर्नेतिर लागेको छ। यो किसिमको परिस्थितिमा यो संस्था जुन संस्थामा पनि सबै आबद्ध छौं, यसलाई एकदम निष्कलक बनाउँदै एउटा लक्ष्यमा पुग्नुपर्छ। अहिले सरकार सरकार जसरी र संसद संसद जसरी सञ्चालन हुन नसकेको बताएका छन्। बागमती प्रदेश सरकारमा नेकपा एमालेको इन्ट्री भएको छ। एमालेबाट संसदीय दलका जगन्नाथ थपलिया मन्त्री नियुक्त भएसँगै एमाले सरकारमा प्रवेश पाएको हो। मुख्यमन्त्री शालिग्राम जमकटेलको सिफारिसमा प्रदेश प्रमुख यादव चन्द्र शर्माले नेता थपलियालाई शपथ ग्रहण गराएका छन्। मुख्यमन्त्री जमकटेलले नेता थपलियालाई आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी तोकेका छन्। नेता थपलिया दोस्रो पटक प्रदेश सरकारमा सहभागी भएका हुन्। उनी गत 2079 पुस 26मा पहिलो पटक प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्री नियुक्त भएका थिए। करिब 4 महिना सरकारमा रहेका उनी राष्ट्रपति निर्वाचनमा सत्ता समीकरण परिवर्तन भएपछि एमाले सरकारबाट अलग भएका थिए। सो समयमा नेता थपलियाको नेतृत्वमा थप 3 मन्त्रीसहित एमाले सरकारमा सहभागी भएको थियो। समीकरण परिवर्तनपछि चैत्र 10मा एमालेका मन्त्रीहरूले पदबाट राजीनामा दिएर प्रतिपक्षमा रहने निर्णय गरेको थियो। शनिबार दिउँसो कर्णालीमा ठूलो मात्रामा चट्याङ हावाहुरीसहित असिना पानी परेको छ। विशेष गरी सुर्खेतमा ठूलो मात्रामा असिना परेको थियो। चट्याङ लागेर दैलेखको भैरवी गाउँपालिका 6 तोरीमुलका 12 वर्षीय बालिका शर्मिला कडेलको मृत्यु भएको दैलेखका प्रहरी प्रमुख किशोर लम्सालले जानकारी दिएका छन्। चट्याङ परी घाइते भएको उनको दुल्लु अस्पतालमा उपचार सम्भव नहुने भएपछि प्रदेश अस्पताल सुर्खेत पठाइएको थियो, तर उनको बाटोमै मृत्यु भइसकेको थियो। साथै त्यहाँ एउटा बाख्रा पनि मरेको प्रहरीले जनाएको छ। हावाहुरी र असिना पानीले विशेष गरी गहुँ, जौ, तरकारी लगायत हिउँदे बाली नालीमा क्षति पुर्याएको छ। टिप्न लागेको गहुँ बालीमा असिनाले क्षति पुर्याउँदा किसानहरू भने चिन्तित बनेका छन्। असिना राजधानी वीरेन्द्रनगरमा विगत 4-5 वर्ष यताको सबैभन्दा धेरै परेको स्थानीयहरूले बताएका छन्। प्रदेश प्रहरी कार्यालयका सूचना अधिकारी वीरबहादुर ओलीले हावाहुरीले विभिन्न ठाउँमा भइरहेको क्षतिबारे जानकारी लिने काम भएको बताएका छन्। जाजरकोटको बालीकोटमा भूकम्प पीड़ितका अस्थायी टहरादेखि गाउँपालिकाको वडा नम्बर 2 मा रहेको स्वास्थ्य शाखा रहेको भवन र प्रहरी चौकीको छानो हावाले उडाएको जाजरकोट प्रहरीले जनाएको छ। यस्तै रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 9 मा रहेको इलाका प्रहरी कार्यालयको जस्ता पाताले छाएको भान्सा घरमा क्षति पुगेको रुकुम पश्चिम प्रहरीले जनाएको छ। उक्त प्रहरी चौकीको जस्ता पातामा हावाले उडाएको सूचना अधिकारी धर्मेन्द्र खड्काले बताएका छन्। प्रदेश प्रहरी कार्यालयका अनुसार हुम्लामा पनि प्रहरी चौकीमा क्षति भएको तर पूरा विवरण आउन बाँकी छ। हावाहुरीका कारण कर्णालीको विद्युत अवरुद्ध भएको छ। धनुषाको धनुषाधाम स्थित सार्वजनिक शौचालय रहेको सेफ्टी ट्याङ्की सरसफाई गर्ने क्रममा निसासिएर एक मजदुरको मृत्यु भएको छ। सफा गर्न सेफ्टी ट्याङ्कीमा पसेका स्थानीय अन्दाजे 45 वर्षीय ठेकु मालिक डोमको निसासिएर मृत्यु भएको प्रहरीले जनाएको छ। स्थानीय विनय यादवका अनुसार नगरपालिकाले तलब भत्ता नतोकेपछि काम छाडेका ठेकु काममा गएका थिए। उनको मृत्यु भएको खबर आएपछि मात्रै परिवारले ठेकु काममा गएको जानकारी पाएको विनयले बताएका छन्। प्रहरीले शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुर धाम पठाएको छ। न्यून चापीय वायुको प्रभावका कारण आज पनि देशका विभिन्न भूभागमा वर्षाको सम्भावना छ। मौसम पूर्वानुमान महाशाखा अनुसार आज गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत पहाडी भूभागका थोरै स्थान तथा बाँकी भागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। देशका उच्च पहाडी तथा हिमाली भेगका थोरै स्थानमा हल्का हिमपातको पनि सम्भावना छ। राति गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागको थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको पनि सम्भावना रहेको छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै र बाँकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।